हरिओम। म शान्त प्रधान, जीवन विज्ञान लुम्बिनी जुम अनलाइन प्रयोगशालाको प्रशिक्षक। हजुरहरूलाई शुभ बिहानीको शुभ प्रभातको हार्दिक हार्दिक हरिओमको नमन टक्राउँदछु। हरिओम। र अहिले म एउटा अत्यन्तै उपयोगी, अत्यन्तै लाभकारी र अत्यन्तै महत्त्वपूर्ण एउटा प्राणायाम गर्न लागिरहेको छु। अब प्राणायाम भन्न साथै यो प्राणको आयाम भनेको यो श्वासको अभ्यास हो र श्वास लिने, छोड्ने र रोक्ने जुन रेचक, पूरक र कुम्भकको बारेमा मैले अगाडि पनि बताइरहेकै छु। र यो प्राणायाम चाहिँ आज म ओमकार नाद त्यो ध्वनिको उच्चारण गर्दाखेरि अन्तिममा हामी जुन उच्चारण गर्छौँ त्यो गरेर हो यो नादको यसको चाहिँ म अभ्यास गर्न लागिरहेको छु। र यसको बारेमा कुरा गर्दाखेरि सबभन्दा अलिक थोरै अलिकति हामी पुनर्स्मरण गरौँ, फेरि पनि दोहोऱ्याउँ कि ओमकार नाद भनेको त्यस्तो ध्वनि हो त्यो जो चाहिँ यो ब्रह्माण्ड सृष्टि नै त्यही ध्वनिबाट भएको भनेर अध्यात्ममा हाम्रा चाहिँ ऋषिमुनिहरूले खोज अनुसन्धान गरेर यसलाई चाहिँ एउटा मान्यता लिने गरेका छौँ हामीले। र त्यो एउटा ऊर्जा हो। त्यो ओम भनेको कुनै शब्दमा त्यो शब्द होइन, त्यो एउटा स्वर हो, त्यो ध्वनि हो। र जुन ध्वनि चाहिँ कुनै वस्तुसँग टक्राव नलागिकन, नठोकिकन बज्ने ध्वनि हो त्यो। र त्यो ध्वनि चाहिँ अब कोष कोषमा मात्रै होइन, कण कणमा चाहिँ त्यो भित्र चाहिँ त्यो बजिरहने, निरन्तर चाहिँ बजिरहने चाहिँ त्यो एउटा अटुट रूपमा बजिरहने चाहिँ त्यो ध्वनि हो। त्यो जुन ध्वनिको चाहिँ हामीले उच्चारण गर्दाखेरि चाहिँ विभिन्न खालका दीर्घ रोगहरू, नसर्ने रोगहरू चाहिँ निदान भएको विभिन्न अब रिपोर्टहरू चाहिँ हामी पाइन्छ। त्यो गुगलमा चाहिँ सर्च गरेर पनि त्यो यसको बारेमा हामी आफू चाहिँ स्पष्ट हुन सक्छौँ है, प्रष्ट हुन सक्छौँ। त्यसो हुँदाखेरि त यो ओमकार नाद चाहिँ खास गरिकन अ, उ र म को तिनवटा स्वरको चाहिँ यो अक्षरको होइन है। यो यद्यपि लेख्दाखेरि ओम भनेर हामी अक्षर लेख्ने गर्छौँ, तर त्यो वास्तवमा त्यो अक्षर होइन। त्यो ओम भनेको चाहिँ त्यो एउटा ध्वनि हो। र यो ध्वनि चाहिँ त्यसै तिनवटा चाहिँ स्वरहरूको संयुक्त चाहिँ ध्वनि हो त्यो। र जसले गर्दाखेरि यो ध्वनिको विशेषता के छ भनेदेखि यो जिब्रो नभएको मानिसले त यो उच्चारण गर्न सकिन्छ, जिब्रो चाहिँदैन यो ध्वनि उच्चारण गर्नको निम्ति। जसले गर्दाखेरि कि यो अब विभिन्न जनावरहरूले पनि यो खालको चाहिँ यो ध्वनि चाहिँ उनीहरूले निकाल्न सक्छन्। त्यस्तोबाट निस्किने चाहिँ ध्वनि हो, यो अनाहत ध्वनि हो। त्यसकारण यो ध्वनिलाई चाहिँ हामीले एकदमै नित्य रूपमा हामीले चाहिँ यसलाई चाहिँ जप गर्न चाहिँ सक्यौँ, उच्चारण गर्न सक्यौँ भने पनि हामीलाई एकदम स्वस्थ लाभ हुन्छ। स्वास्थ्य, शारीरिक स्वास्थ्य मात्रै होइन, त्यो चाहिँ एउटा हामीलाई मानसिक स्वास्थ्य, हाम्रो चाहिँ अब भावनामा अथवा हाम्रो मानसिकतामा विभिन्न खालका चाहिँ जुन कुण्ठाहरू, पीडाहरू, जुन खालको एउटा डर, भय, त्रास अथवा के के हुन्छ नि त्यो एङ्जाइटीहरू, अब त्यो सबै चाहिँ यो एउटै मात्र अचुक यो ओमकार नादलाई हामीले चाहिँ दिनैपछि हामीले चाहिँ सम्झेर चाहिँ भनौँ न, खास गरिकन यो बिहानको चाहिँ समयमा अझ उपयोगी हुन्छ, अझ लाभदायक हुन्छ। त्योभन्दा अरू कुनै पनि समयमा पनि हामी यो उच्चारण गर्न सक्छौँ र त्यसबाट हामी लाभ लिन सक्छौँ। त्यसमा खास गरिकन अ, उ र म तिनवटा चाहिँ स्वरहरूको हामीले उच्चारण गर्दाखेरि जस्तो यसलाई छुट्टा छुट्टै पनि हामी उच्चारण गर्ने गर्छौँ। जस्तो अ गर्दाखेरि यस्तो याद गर्नु त यो हाम्रो नाभि क्षेत्रलाई एकदमसँग यसले चाहिँ पुरै थर्किन्छ, त्यहाँ खालको तरङ्ग पैदा हुन्छ। त्यसले चाहिँ नाभि क्षेत्रको त्यो चाहिँ जुन हाम्रो चाहिँ ऊर्जा केन्द्र छ त्यसलाई चाहिँ स्वस्थ बनाउने भनेको हामीसँग त्यो डर, भय, चिन्ता त्यो खालको चाहिँ हट्ने र हामीलाई आत्मविश्वास बढाउने खालको र पेटका सम्बन्धी रोगहरू चाहिँ त्यसबाट चाहिँ निकाउने हुन्छ भनेदेखि ऊको आवाज निकाल्दाखेरि चाहिँ यो हाम्रो हृदय क्षेत्रको चाहिँ जुन चाहिँ अब फोक्सो मुटु लगायतको हाम्रो हृदय क्षेत्र जुन हुन्छ नि त्यो भावना, यसलाई चाहिँ एकदम चाहिँ शान्त बनाउने, मनमा कुनै त्यस खालको कुण्ठा चिन्ता मात्रै होइन, त्यो विचारहरू नै पनि अब पुरै नआउने खालको, नकारात्मक विचारहरू पुरै हट्ने खालको चाहिँ एउटा सम्भावना हुन्छ भनेदेखि अन्तिमको चाहिँ स्वर म उच्चारण गर्दाखेरि यसरी ओठ बन्द गरेर गरिन्छ र म गर्दाखेरि चाहिँ खास गरिकन यो शिरको भाग, यो घाँटीदेखि माथिको चाहिँ जुन भाग हुन्छ हाम्रो अङ्ग, त्यसमा चाहिँ एक खालको प्रभाव पर्छ, एक खालको तरङ्ग त्यहाँनिर चाहिँ पैदा हुन्छ है। अनि त्यसो गर्दाखेरि हाम्रो चाहिँ मस्तिष्कको चाहिँ एकदम साना साना कोशिकाहरूमा समेत पनि त्यसको प्रभाव पर्ने हुँदाखेरि हाम्रो मस्तिष्क चाहिँ स्वस्थ हुने, स्मरण शक्ति बढ्ने, आँखाको तेज बढ्ने, श्रवण शक्ति बढ्ने लगायतका भनौँ न जे जति पनि हाम्रो चाहिँ यो भागहरूमा चाहिँ यसलाई चाहिँ स्वास्थ्य लाभ हुन्छ र जसले गर्दाखेरि हाम्रो अनिद्राहरू जस्तो, अब माइग्रेन जस्तो रोगहरू होइन, डिप्रेसन जस्ता चाहिँ रोगहरू चाहिँ हटाउने र त्यसपछि निन्द्रा नलाग्ने रोगबाट जति मान्छेहरूले चाहिँ अब औषधि खान्छ नि होइन, त्यो औषधि खानु पर्दैन। यसले इन्सोमेनिया अनिद्राको पनि चाहिँ यसले चाहिँ समस्या चाहिँ अब पुरै हटाउँछ र आफूलाई गहिरो निन्द्रामा पुरै जानको निम्ति यो प्राणायामले मद्दत गर्छ। र त्यति मात्रै होइन, यसले चाहिँ पुरै मनलाई चाहिँ शान्त बनाउने हुँदाखेरि होइन, अब हामीलाई पुरै ध्यानमा पनि हामीलाई एकदमै यसले अत्यन्तै लाभ पुर्याउँछ। हामी पुरै सहज रूपमा हामी गहिरो शान्तिमा हामी जान सक्छौँ। र यो खालको चाहिँ यो एउटा अत्यन्तै महत्त्वपूर्ण यो प्राणायाम। म चाहिँ यहाँ चाहिँ 5 मिनट मात्रै म अभ्यास गर्छु। अब अरू बेला चाहिँ हामीले आफ्नो चाहिँ समय सुविधा अनुसार यो हामीले लगातार 30 मिनटसम्म पनि गर्न सकिन्छ है। यसले यसको कुनै साइड इफेक्ट, यसको कुनै पनि अर्को चाहिँ असर पर्दैन, प्रतिकूल कुनै पनि असर पर्दैन, प्रत्युत्पादक केही पनि हुँदैन। यसले बरु हामीलाई बढी चाहिँ स्वस्थ नै हामीलाई बनाउँछ। त्यसो हुँदाखेरि मैले हजुरहरूलाई यति कुरा चाहिँ बताएँ। अब म 5 मिनट भनौँ न, 5 मिनटको चाहिँ म त्यो उच्चारण गर्छु। तर यसमा अब हाम्रो बाबा रामदेवले चाहिँ अब यसरी अब आँखा बन्द गरेर कान बन्द गरेर यसरी गर्ने गर्नुहुन्छ होइन। तर हामी जीवन विज्ञानमा चाहिँ हामी त्यसो गर्दैन, हामी चाहिँ सहज रूपमा यसरी सजिलो गरेर बसेर गर्छौँ है। यसरी अब हाम्रो मेरुदण्डको चाहिँ समस्या छ भनेदेखि अब हामी अडेस लागेर पनि बस्न सक्छौँ, सुतेर पनि गर्न सक्छौँ होइन भनेदेखि अब हामी चाहिँ सुखासन, पद्मासन होइन, अब सिद्धासन, जुनसुकै आसनमा पनि हामी सजिलो गरेर बस्छौँ र पुरै खुसी र आनन्दपूर्वक होइन, पुरै श्वासमा हामी चाहिँ ध्यान दिएर चाहिँ पुरा श्वास लामो लिन्छौँ अनि छोड्दाखेरि चाहिँ मुख बन्द गरेर नाकबाट श्वास गरेर चाहिँ आवाज निकाल्छौँ। यसरी एकदम सजग भएर र म त्यही गर्न लागिरहेको छु है त। म यो खालि यो 5 मिनटको मात्रै छ, अनि त्यसपछि म चाहिँ 15 मिनट ध्यानमा जान्छु है। कता हो यो त होइन त, ल यही हो। ल यसरी सजिलो गरेर बस्छु म होइन, आनन्दसँग आँखा बन्द, मेरुदण्ड ढाड गर्दन, कमरशिला सिधा। यसमा यसो गर्दाखेरि यो जिब्रोलाई चाहिँ यसरी तालुतिर मास्तिर फड्काएर राखियो भने अझै प्रभावकारी हुन्छ है। त्यसले चाहिँ एउटा ऊर्जालाई हामीलाई माथि जान मद्दत गर्छ।
र यो ध्वनि हाम्रो चारैतिर गुन्जिरहेको हुन्छ। हाम्रो आफ्नै शरीरभित्र पनि कोष कोषमा यो गुन्जिरहेको हुन्छ। यसलाई अभ्यास गरेर साधनाद्वारा यसलाई चाहिँ श्रवण गर्न सकिन्छ। र अध्यात्ममा हाम्रो के मान्यता छ भने यो ओमकार भनेको नै स्वयं यो चाहिँ परमात्मा हो, जसबाट यो ब्रह्माण्ड सृष्टि भएको छ भन्ने त्यो मान्यता हामी राख्दछौँ। र यसलाई हामी पुरै आफ्नो अभ्यासद्वारा हामी यसलाई चाहिँ श्रवण गर्ने गर्छौँ र त्यो पुरै त्यो एउटा सङ्गीतमय चाहिँ त्यो ध्वनिलाई सुनेर हामी अत्यन्तै आनन्दमा हामी पुरै हामीले चाहिँ पुरै 24 घन्टा त्यो चाहिँ याद गर्दाखेरि त्यो बजिरहेको त्यो ध्वनिमा हामी पुरै डुब्न सक्छौँ। र यो खालको यो साधना गर्नु पनि सकिन्छ। सामान्यतया म अब यो चाहिँ हामीले यसलाई चाहिँ इयर यो बड लगाएर हामी यसरी सुन्ने गर्छौँ है। यसरी दुवै कानलाई यसो गरिसकेपछि अब हामी पुरै हामी ध्यानमा जाँदाखेरि पनि अब हामी त्यही ध्वनिलाई हामी श्रवण गर्ने हामी कोसिस गर्छौँ है त। बजिरहेको हुन्छ, याद गर्ने एक खालको आनन्द हुन्छ।
लगाएर 15 मिनट पुरै।
हरिओम। यहाँहरूको दिन शुभ रहोस्, सुस्वास्थ्यको कामना छ।